डियर स्टुडेन्ट्स, नमस्कार। नेपाल म्याथमेटिक्स च्यानलमा हजुरहरूलाई स्वागत छ। डियर स्टुडेन्ट्स, आज म त्रिकोणमिति का रेसियो त्रिकोणमिति रेसियोसँग सम्बन्धित फर्मुला लिएर उपस्थित भएको छौँ, जसमा डियर स्टुडेन्ट्स हामीले चाहिँ के पढ्नेछौँ भने जस्तै कि 0 डिग्री साइन 0 डिग्रीको भ्यालु, कस 45 डिग्रीको भ्यालु र साइन 90 डिग्रीको भ्यालु र 120 को, 135 को र 180 को सँग सम्बन्धित चाहिँ विषयवस्तुमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ। र डियर स्टुडेन्ट्स, हामी चाहिँ यसको बारेमा पढ्न गइरहेका छौँ र यसलाई पहिला हामीले कसरी चाहिँ निकाल्ने र निकालेर चाहिँ कसरी लर्न गर्ने भन्ने बारेमा हामी चाहिँ आज सिक्नेछौँ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीसँग रेसियो भनेको कतिवटा हुन्छ भने यो त हामीलाई थाहा छ कि रेसियो भनेको कतिवटा हुन्छ भने साइन हुन्छ, कस हुन्छ, टेन हुन्छ र चाहिँ कसेक हुन्छ र त्यसै गरी हामीले सेक हुन्छ र अर्को चाहिँ कट हुन्छ। र डियर स्टुडेन्ट्स, साइनको रेसिप्रोकल भन्नाले कसेकलाई बुझ्छौँ र कसको रेसिप्रोकल भनेको सेक र टेनको रेसिप्रोकल भनेको कटलाई हामी बुझ्छौँ। डियर स्टुडेन्ट्स, यदि साइनको भ्यालु लर्न गऱ्यो भने साइनको नोमिनेटर एन्ड डिनोमिनेटरलाई चेन्ज गरेपछि हामीले कोसेकको भ्यालु निकाल्न सक्छौँ। यदि कसको भ्यालु लर्न छ भने कसको नोमिनेटरलाई माथि डिनोमिनेटरलाई तल गऱ्यो भने अप एन्ड डाउनलाई चेन्ज गऱ्यो भने सेकको भ्यालु आउन सक्छ। Dear students, most important three ratio sine cos टेनको बारेमा हामीले स्टडी गर्नुपर्छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला डियर स्टुडेन्ट्स यहाँ हामी टेबल बनाउँछौँ। जस्तै डियर स्टुडेन्ट्स, यो हाम्रो टेबल भयो। टेबलमा जस्तै कि यहाँ म यहाँ यसरी गर्छु होइन, यहाँ भनेको 0 डिग्रीको रिलेसन म यहाँ लेख्छु। यहाँ हुन्छ हाम्रो 0 डिग्री र यहाँ हुन्छ हाम्रो, यहाँ हुन्छ 30 डिग्री, यहाँ हाम्रो हुन्छ 45 डिग्री, यहाँ हाम्रो हुन्छ 60 डिग्री, यहाँ हाम्रो हुन्छ 90 डिग्री, यहाँ हाम्रो हुन्छ 120 डिग्री र यहाँ हाम्रो हुन्छ 135 डिग्री र यहाँ चाहिँ हाम्रो हुन्छ 135, 120, 180 डिग्री। डियर स्टुडेन्ट्स, अब चाहिँ हामीले सबभन्दा पहिला के गरिदिनु पर्यो भने यहाँ जस्तै कि यहाँ अब जिरोबाट म सुरु गर्छु, यहाँ 0 लेख्छु, यहाँ 1 लेख्छु, यहाँ 2, यहाँ 3 र यहाँ 4। डियर स्टुडेन्ट्स, यहाँ म पछि लेख्छु है त। डियर स्टुडेन्ट्स, यो जिरोमा म 4ले डिभाइड गर्छु, यहाँ पनि 4ले डिभाइड, यहाँ पनि 4ले डिभाइड, यहाँ पनि 4ले डिभाइड, यहाँ पनि 4ले डिभाइड। डियर स्टुडेन्ट्स, यसले डिभाइड गर्दाखेरि कति हुन्छ भने 0 र यहाँ भनेको 1/4 नै, यहाँ भनेको 1/2 नै, 3/4 नै र यहाँ भनेको 1। डियर स्टुडेन्ट्स, त्यसपछि म ओभर रुट युज गरिदिन्छु, यहाँ ओभर रुट युज म गरिदिन्छु। यसको डियर स्टुडेन्ट्स 1 हुन्छ, यसको भनेको कति हुन्छ ओभर रुट 3/4 भइहाल्छ। यो भनेको ओभर रुट अन्डर 2, यहाँ भनेको 1/2, यो भनेको 0। डियर स्टुडेन्ट्स, यति राम्रोसँग बुझ्नुहोला। र त्यसपछि डियर स्टुडेन्ट्स म यहाँ भ्यालु निकाल्छु। यहाँ डियर स्टुडेन्ट्स जस्तै कि साइन कसको कुरा हुन्छ र यहाँ हाम्रो के हुन्छ भने टेनको कुरा हुन्छ। डियर स्टुडेन्ट्स, धेरै नै इन्ट्रेस्टेड छ। यसरी पढ्ने हामीले। यो सबै के हो त? डिग्री हो है त। के हो त? डिग्री हो। अनि साइन जिरोको भ्यालु यो तल जुन आएको छ भने त्यसलाई हामी राखिदिन्छौँ है त। 1 by 2, 1 by over root under 2, यहाँ कति आएको छ भने, सरी, यहाँ टू हुन्छ, ओभर रुट थ्री बाई टू हुन्छ, ओभर थ्री बाई टू, यहाँ भनेको वान। ल त, यहाँ राखिसकेपछि डियर स्टुडेन्ट्स, अब चाहिँ साइन जिरोको भ्यालु कति त? जिरो। साइन 30को भ्यालु 1 by 2, sine 45को value 1 by over root under 2, sine 60को value over root three by two, sine 90को value one. अब डियर स्टुडेन्ट्स, कसको भ्यालु निकाल्नको लागि यसलाई रिभर्स गरिदिनु पर्यो। रिभर्स लेख्दाखेरि के हुन्छ? वान आउँछ। त्यसपछि यहाँ के हुन्छ? ओभर रुट थ्री बाई टू आउँछ। यसलाई 1 by over root under two हुन्छ। त्यसपछि के हुन्छ? वान बाई टू हुन्छ। त्यसपछि यो जिरो हुन्छ। अब भ्यालु पढ्दाखेरि कस जिरोको भ्यालु वान, कस 30को भ्यालु this much, cos 45को value 1 divide over root under two, cos 60को value 1 by two, cos 90को value zero. Dear students, अब टेनको कन्डिसनमा डियर स्टुडेन्ट्स, हामीले थाहा छ कि टेन थिटा इक्वल टु हुन्छ sine theta by cos theta हुन्छ। अब साइन त साइनको भ्यालु र कसको भ्यालु हामी राखिदिन्छौँ। यो साइनको भ्यालु हो, यो कसको भ्यालु हो। त साइन बाई कस राख्यो भने जिरो बाई वान राखिदियो भने कति हुन्छ डियर स्टुडेन्ट्स? जिरो नै हुन्छ। यहाँ पनि साइन बाई कस त टू टू क्यान्सल भएर 1 by over root under three जान्छ। यो टू टू क्यान्सल भएर वान आउँछ। यो टू टू क्यान्सल भएर ओभर रुट थ्री हुन्छ र यहाँ वान बाई जिरो भनेको डियर स्टुडेन्ट्स यो इन्फिनिटी हुन्छ। डियर स्टुडेन्ट्स, यो के हो त? इन्फिनिटी हुन्छ, किनभने कुन any number divided by the zero, the result should be the infinity. Dear students, यो हाम्रो के हो भन्ने 90 डिग्रीसम्मको भ्यालु यसरी हामी चाहिँ स्टडी गर्न सक्छौँ, अब चाहिँ लर्न गर्न सक्छौँ, निकाल्न सक्छौँ हामीले। र डियर स्टुडेन्ट्स, पढ्दाखेरि हामीले त्यही हो, टेन जिरो डिग्रीको भ्यालु जिरो, 30को यति, अनि 45को यति, 60को भनेको यति, 90को भनेको यति भयो। अब डियर स्टुडेन्ट्स, अब हामीले के चाहियो भन्ने 120को भ्यालु चाहियो साइनमा। साइनमा 120को भ्यालु कति हुन्छ त? डियर स्टुडेन्ट्स, अब चाहिँ यहाँबाट योलाई 90लाई छोडेर, यो कलमलाई छोडेर, 90को कलमलाई छोडेर यसलाई अपोजिटमा लेख्ने। अपोजिटमा लेख्दाखेरि कति हुन्छ? ओभर रुट थ्री बाई टू, फेरि यहाँ लेख्यो भने 1 by over root under two, फेरि यहाँ लेख्यो भने कति हुन्छ? ए, यहाँ भनेको कति भयो भने over three by two, 1 by two, अनि एक सौ, ओ सरी, यहाँ भनेको 120, 150को हुन्छ है त। 150 हुन्छ अनि त्यसपछि 80 हुन्छ। 150 त हाम्रो यहाँ छुटिसकेको थियो नि त। अनि यहाँ भनेको के हुन्छ भने वान बाई टू र यहाँ भनेको जिरो। डियर स्टुडेन्ट्स, कसरी पढ्ने त फेरि? 90 डिग्री डियर स्टुडेन्ट्स, यहाँ मैले मिस्टेक गरेको थिएँ। 120 डिग्री हुन्छ, 135 डिग्री हुन्छ, 150 डिग्री हुन्छ र 180 डिग्रीको भ्यालु हामीले यहाँबाट सिक्ने हो। अब यो सिक्नको लागि डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो भने 90सम्मको कन्डिसन हामीले क्रिएट गरिसकेपछि त्यसपछि 120 डिग्री सुरु गर्नको लागि 90 डिग्रीको भ्यालुलाई छोडेर यो जुन 1 2 3 4 जुन चारवटा जुन यो कलम छ भने चारवटा कलमको रिभर्स प्रोसेसमा लेख्ने। केमा लेख्ने त? रिभर्स प्रोसेसमा लेख्ने। रिभर्स प्रोसेसमा के छ भने over root under three by two, one divide over root two, one by two र यो भनेको जिरो। डियर स्टुडेन्ट, ठिक यहाँ पनि त्यही काम गर्ने। यहाँ भनेको फेरि यसलाई छोडेर यहाँ भनेको 1 by two, one by over root under two, over three by two, यहाँ भनेको वान। डियर स्टुडेन्ट्स, फेरि यहाँ पनि हामीले त्यही काम गर्नु पर्यो। यसलाई छोडेर over root under three, one over root three अनि one divide three equal to zero. Dear students, यहाँबाट चाहिँ हामीले अलिकति अझ पनि हामीले बुझ्नुपर्ने हुन्छ कि डियर स्टुडेन्ट्स, यो जुन छ भने 120 भन्दा 180 भन्दा कम छ। हेरौँ त, 120, 180 भन्दा कम छ, 135 80 भन्दा कम छ, 150 भने 80 भन्दा कम छ। यसलाई फर्स्ट क्वाड्रेन्ट भनिन्छ, यसलाई सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टको कन्डिसन हुन्छ 180 माइनस ठिटा। त यो कन्डिसनमा के हुन्छ भने साइन मात्र पोजिटिभ हुन्छ डियर स्टुडेन्ट्स। जस्तै 180 minus theta equal to कति हुन्छ? साइन ठिटा हुन्छ। र यसमा के हुन्छ भने साइन मात्र पोजिटिभ हुन्छ, बाँकी सबै के हुन्छ त? नेगेटिभ हुन्छ। त डियर स्टुडेन्ट्स, यो साइनको कन्डिसनलाई पोजिटिभ बनाइदिने यो, यानि कि यो 1 2 3 4 यो चारवटा के हुन्छ त? पोजिटिभ हुन्छ। अनि बाँकी के हुन्छ त? नेगेटिभ हुन्छ। त नेगेटिभ, नेगेटिभ, नेगेटिभ र नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, यहाँ पनि माइनस, यहाँ माइनस त केही फरक पर्दैन। त डियर स्टुडेन्ट्स, यो थियो हाम्रो के छ भने फर्मुलालाई लर्न गर्ने र फर्मुला कसरी चाहिँ निकाल्ने र कसरी चाहिँ फर्मुला बुझ्ने। त हामीलाई कतिजना विद्यार्थीलाई यो समस्या हुन्छ कि साइनको कन्डिसनमा यो जुन चारवटा जुन टर्म छ भने यो पोजिटिभ रहन्छ र बाँकी टर्ममा कसरी नेगेटिभ हुन्छ भने डियर स्टुडेन्ट्स, यो चाहिँ क्वाड्रेन्ट कक्षा 9 को क्वाड्रेन्ट जुन त्रिकोणमिति च्याप्टर जुन छ भने त्यसमा क्वाड्रेन्टसँग सम्बन्धित यो एउटा टर्म रहेको छ जुन चाहिँ फर्मुलेको काम गर्छ र फर्मुले नै हो। अब जसरी कि यो सेकेन्ड क्वाड्रेन्टमा जब कुनै एङ्गल रहन्छ भने 180 माइनसको भित्रमा रहन्छ भने त्यो अवस्थामा चाहिँ साइन र कोसेक पोजिटिभ हुन्छ, बाँकी सबै डियर स्टुडेन्ट्स के हुन्छ भने रेसियो नेगेटिभ हुन्छ। त यदि रेसियो नेगेटिभ हुन्छ भने डियर स्टुडेन्ट्स त्यो शर्तमा के हुन्छ? भ्यालु नेगेटिभ हुन्छ र साइन पोजिटिभ भएको हुनाले यो के भयो त? पोजिटिभ मात्र भ्यालु हुन्छ र बाँकीको भ्यालु के भयो त? नेगेटिभ भयो। डियर स्टुडेन्ट्स, अब चाहिँ इजी भन्न सक्नुहुन्छ। टेन एक्सको 20को भ्यालु कति हुन्छ त? टेन एक्सको 20को भ्यालु कति हुन्छ? Minus minus over root three. Dear students, एउटा कुरा अझ पनि के छ भने जस्तै कि सम्झनको लागि हामीले के दिन्छ भने 135 र 45को भ्यालु जुन हुन्छ भने सेमको कन्डिसनमा हुन्छ। हेरौँ त, 1 by over root under 2 र minus minus over root under 2 र यहाँ 1 छ, यहाँ माइनस 1 छ। त यदि 45सँग कम्पेयर गर्ने, कसलाई कम्पेयर गर्ने त? 45लाई। 135लाई कसँग कम्पेयर गर्ने त? 45सँग। र अर्को चाहिँ यहाँ 120 हेरौँ त, 120 जुन छ भने यो 60सँग कम्पेयर गर्दाखेरि 60को भ्यालु र यसको भ्यालु सेम हुन्छ। हेरौँ त, over root 3 2 over root 3 2 यति यति छ, डिफ्रेन्ट के छ? माइनस मात्र छ। किन छ? किनभने यो सेकेन्ड क्वाड्रेन्टमा हुन्छ। कस भनेको के हो? सेकेन्ड क्वाड्रेन्टमा माइनस हो, त्यस कारणले यसमा माइनस आएको छ। अनि त्यसैले त 120लाई कसलाई रिमाइन्ड गर्ने त? 60को भ्यालुलाई याद गर्ने र 60को भ्यालुलाई एउटा कसको कन्डिसन साइनको कन्डिसन छोडेर बाँकीमा सबैमा के गर्ने त? माइनस युज गर्ने। त्यसै गरी 150लाई भनेको 30लाई रिमाइन्ड गर्ने त, 30को भ्यालु र 150को भ्यालु सेम लेख्यो होला त हामी 1 by 2 1 by 2 over 3 2 over 3 2 र 1 over root 3 1 over root 3 different के छ? माइनस छ। किनभने साइन र कोसेक पोजिटिभ मात्र हुन्छ र बाँकी सेकेन्ड क्वाड्रेन्टमा माइनस हुन्छ, त्यस कारणले यसको भ्यालु पनि के हुन्छ त? माइनसमा नै एन्सर आएको छ। डियर स्टुडेन्ट्स, यति कुरा। अब 90लाई हामीले सम्झ्दाखेरि 90 भनेको 180लाई 90लाई सम्झिनु त। यदि 180को भ्यालु थाहा गर्नको लागि 90 डिग्रीलाई हेरौँ, 91 छ, जस्ट अपोजिट भइरहेको छ। यानि कि साइनमा 90को भ्यालु 1 छ भने कसमा के हुन्छ भने 180को भ्यालु माइनस 1 छ, अनि त्यसपछि 0 छ। डियर स्टुडेन्ट्स, यसलाई राम्रोसँग बुझ्नुहोस्। आजको लागि यति नै। धन्यवाद, शुभरात्रि।